अवस्थामा रहेको बेला हामीले आफूसँग भएको तिता मिठा सबै कुराहरूलाई बिर्सेर विस्मृतिमा राखेर नयाँ ढङ्गले अब सबैलाई समेटेर लाने भनेर निर्णय गरेको अवस्था रहेको थियो। र जिल्ला कार्य समिति दाेलखाको समन्वय समितिको बैठकबाट हामीले एउटा के निर्णय गरेका थियौँ भने जिल्लाको सभापतिहरू, भातृ संस्थाका सभापतिहरू कम्तीमा जिल्लाले चयन गरेको, जिल्लाले नाम पठाएको र केन्द्रले मागेको बेला हामीले चिठी लेखेका मान्छेहरू अनुमोदन भएर आयो भने जिल्लामा काम गर्न सजिलो हुन्छ र त्यही ढङ्गले अगाडि बढ्छौँ भनेर सर्वसम्मतिले हामीले निर्णय गऱ्यौँ। र त्यो निर्णय अनुसार नेबिसँघ केन्द्रले हामीलाई चिठी पठाएर सभापतिको नाम पठाउनुहोस् भनेर पत्रचार गर्यो र त्यो पत्रचार अनुसार हामीले यहाँबाट सर्वसम्मतिले सौगात थापाको नाम पठायौँ। तर त्यो पठाउँदै गर्दाखेरि पनि केन्द्रमा उतैतिर बसेका मान्छेहरूको नाम आयो रे भनेर सामाजिक सञ्जाल मार्फत आएपछि दाेलखा जिल्लाको पार्टीको ध्यान आकर्षण भएको छ र त्यसपछि हामीले सिफारिस गरेको, दाेलखा जिल्लाले सर्वसम्मतले सिफारिस गरेको सौगात थापाको नामलाई हामीले अनुमोदन गरेर उहाँ नेबिसँघको दाेलखा जिल्लाको अध्यक्ष भएको कुरा घोषणा हिजै भइसकेको छ र आज उहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र आजैको दिनमा उहाँहरूले अहिले नै यी विद्यार्थी साथीहरू बसेर उहाँहरूले एउटा समिति निर्माण गरेर भोलिबाटै दाेलखा जिल्लाको सबै स्कुलहरूमा पुग्ने, सबै पालिकाहरूमा पुगेर एउटा युद्ध स्तरमा नेबिसँघ गठनको काम गर्ने र निकट भविष्यमा यो समितिले अधिवेशन गरेर अधिवेशनबाट अझ नयाँ नेतृत्व चयन गर्ने कुरामा पनि उहाँहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यो निर्देशन गर्न चाहन्छु। त्यसो भएको हुनाले हामीलाई कसले कहाँबाट के आयो होइन, दाेलखा जिल्लाको सङ्गठनसँग हामीलाई सबैभन्दा बढी चासो छ। दाेलखा जिल्ला हामी अहिले पनि एमाले भन्दा 4000 भोटले घटी छ। हामीले गठबन्धन गरेर धेरै ठाउँमा जित्यौँ, एमाले भन्दा हामी अगाडि पुगेको छ, वडाहरूमा हामी अगाडि पुग्यौँ। अहिले गठबन्धनकै कारणले गर्दा 3 सिटमा 2 सिट हामी जित्न सफल भयौँ, तर सङ्गठित रूपमा अहिले पनि 4000 भोटले नेपाली काङ्ग्रेस पछाडि छ। भोलि एक्लै लड्नु पर्दा काङ्ग्रेसले जित्ने गरी अगाडि बढाउने शक्ति भनेको नेपाल विद्यार्थी सङ्घ हो।